असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने दशैं आफैमा उल्लासमय पर्व हो। दशैंलाई आपसी सद्भावको पर्वको रूपमा मनाउनु नै आफैमा मानव समाजको सभ्यता हो अनि खुसी हुने अर्को एउटा बलियो माध्यम हो।
दशैं भनेको खुसी हो। अब सांस्कृतिक हिसाबले हामीले जसरी भोग्दै जान्दै सिक्दै र त्यसलाई मनन गर्दै आएका छौँ। विशेषतः दशैंलाई साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट चाहिँ खुसीको रूपमा लिँदा हुन्छ।
खुसी एक व्यक्तिका लागि सुखी जीवनको अपरिहार्य वस्तु, जुन प्राप्तिको बाटो सहज छ तर पाउने माध्यम भने उति सजिलो छैन। र दशैं त्यस्तो माध्यम हो जसले वर्षभरिको तनाव बिर्साइदिन्छ अनि खुसीको नयाँ ढोका खोलिदिन्छ। त्यसैले त भेला हुन्छन् टाढा टाढाका आफन्त अनि सन्तति दशैंका लागि। दशैं मिलनको त्यस्तो माध्यम हो जतिबेला परिवारका सबै सदस्य एकै ठाउँमा रहेर आशीर्वाद आदान प्रदान गर्ने मौका जुर्दछ। उनै मान्यजनको हातको टीकाले निधारमा सकारात्मक भाव प्रवाह गर्छ, जुन कुरा मानिसको मनोविज्ञानसँग प्रत्यक्ष जोडिएको छ।
दशैंलाई चाहिँ मनोवैज्ञानिक पक्षबाट चाहिँ सकारात्मक दृष्टिकोण हो है, यसले पनि मान्छेलाई आनन्द दिनको लागि, यसले पनि मान्छेलाई शान्ति दिनको लागि, यसले नि वर्षभरि भएका आफ्ना पीडा छटपटीहरूलाई म्यानेज गर्नको लागि ठुलो भूमिका खेल्छ है भनेर बुझ्दा हुन्छ।
त्यसैगरी दशैंमा देवीलाई चढाइने फरक फरक प्रसाद महिला स्वास्थ्य अनि शक्तिसँग प्रत्यक्ष सरोकार राख्दछन्। त्यस्तै मनोरञ्जनका रूपमा खेलिने पिङ शारीरिक व्यायाम र आनन्द प्रदान गर्ने माध्यम हो। यसरी हेर्दा हरेक चाडबाड अनि विशेष गरी दशैं समाज परिवर्तनको महत्त्वपूर्ण उत्सव हो भन्नेमा दुई मत छैन। अस्मिता रिजाल, काठमाडौँ।